जुन अहिले पछिल्लो अवस्थामा राजनीतिक सिस्टम नै फेरबदल भएको अवस्था छ। जुन 3-4 दशकदेखि एउटै सिस्टममा लगभग एउटै रेसियोमा राजनीतिक परिस्थितिहरू स्थितिहरू अगाडि बढिरहेको थियो र अहिले आएर 81 यो जुन रासोपाको 2/3 बहुमतले जुन उनीहरू अहिले सरकारमा जाँदैछन्, यसले अलिकति फरक मोड ल्याएको छ। जनतामा एउटा आशा उत्पन्न भएको छ र कि रासोपा एउटा नयाँ किसिमको चाहिँ दल आयो र देशमा चाहिँ विकास गर्छ। रवि बालेन जस्ता युवाहरू र त्यसभित्र जो निर्वाचित भएर आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबै पढे लेखेका विद्वान व्यक्ति, त्यसै गरी युवा व्यक्तिहरू भएको कारणले गर्दाखेरि अब देशमा सुशासन आउँछ, भ्रष्टाचार मुक्त हुन्छ भन्ने चाहिँ आम जनमानसमा भएको छ र त्यही आशाका साथ आज जनताले जुन रासोपा पार्टीलाई नै 2/3 बहुमत, 183 2/3 बहुमत, 182 मतले चाहिँ बहुमतको एउटा ठुलो दल चाहिँ पारित भएको छ अहिले। र अलिकति म अगाडि जाउँ, किन यसरी चाहिँ 81 राजनीतिक परिवर्तन भयो भन्ने कुरामा जस्तो इतिहास धेरै छ र त्यो इतिहासतिर नजाउँ कि 2046 सालदेखिकै कुरा हेर्दाखेरि 2047 सालको जुन संविधान छ त्यस पछाडि देश एउटा चाहिँ बहुदलीय व्यवस्थामा आयो र सँगसँगै संवैधानिक राजतन्त्रको व्यवस्था भयो र त्यो सँगसँगै देशमा चाहिँ विभिन्न किसिमको आन्तरिक द्वन्द्वदेखि लिएर बाह्य हस्तक्षेपहरू एकदमै धेरै बढेको देखिन्छ र सँगसँगै पछि आएर 51-52तिर जनयुद्ध भयो, 10 वर्षे जनयुद्ध भयो। त्यसपछि 2058 सालमा जुन राजा वीरेन्द्रको वंशनाश नै हुने काम भयो र 2064 सालमा आएर 10 वर्षे जनयुद्धको अन्त्य भयो र त्यहाँ चाहिँ एउटा बहुमत प्राप्त दल चाहिँ नेकपा माओवादी भएको थियो र पछि आएर जुन 62-63को आन्दोलन भयो र 63 सालमा जुन अन्तरिम शासन विधान आयो, जुन संविधान आयो, त्यस पछाडि नेपाल चाहिँ एउटा गणराज्यको स्थापना भयो र 2072 सालमा चाहिँ जुन संविधान निर्माण भयो, नेपालको संविधान, त्यसबाट चाहिँ राजतन्त्र राज संस्था पूर्ण रूपमा चाहिँ अन्त्य भएको अवस्था हो। र अहिले 82-83 सालसम्म आउँदा राजतन्त्र अन्त्य भइसके पछाडि आउँदा यो एक दशकको बिचमा झनै धेरै राजनीतिकमा अस्थिरता, एकदमै प्रतिस्पर्धा पनि कस्तो भने पोजिटिभ नभएर नेगेटिभ खालको प्रतिस्पर्धा भयो र कुनै पनि पार्टीको चाहिँ बहुमत आउन नसक्ने अवस्था भयो र पार्टी पार्टी बिच एकदमै ठुलो चाहिँ एकाअर्कामा पूर्वाग्रही सोचका साथ अगाडि बढ्ने, त्यसै गरी भ्रष्टाचार एकदमै निर्मूल नहुने र भ्रष्टाचार बढ्ने विभिन्न किसिमका काण्डहरू, व्हाइट बडी काण्ड, त्यसै गरी ललिता निवास काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्डहरू, ठुलो ठुलो उच्च तहमा पदस्थमा रहेका व्यक्तिहरू, नेताहरूबाटै एउटा चाहिँ अर्गनाइजेसनकै रूपमा चाहिँ अपराध गर्ने, व्हाइट कलर क्राइमहरू गर्ने त्यस्तो खालको सिस्टम जब बसिसकेपछि जनतामा यति धेरै निराशा छायो, यति धेरै जनताहरू वाक्क दिक्क भए पुराना पार्टीहरूबाट। त्यसपछि उनीहरूले नयाँ एउटा विकल्प खोज्दै खोज्दै जाँदाखेरि अहिले यो जेनजीको आन्दोलन जुन भयो, जेनजीको आन्दोलन पश्चात झनै धेरै देशमा सङ्कट भएको अवस्था देखिएको, किनभने त्यति बेलामा जेनजी आन्दोलन हुने बेलामा त्यति साना साना बच्चाहरू पनि को मृत्यु भएको छ। 19 जना जुन विद्यार्थीहरू जुन पोसाकमै आएका थिए, स्कुलको पोसाकमा, उनीहरूलाई त्यसरी गोली हानेर हत्या भएको छ अथवा सरकारी पक्षबाट होस् अथवा कुनै हाइज्याक भएर होस्, चाहे जेसुकै होस्, यसको कारण त पक्कै पनि छ, कसरी यस्तो भयो भन्ने कुरा। र यसमा चाहिँ सरकारमा बसेका पदस्थहरू संवेदनशील नहुनु र त्यस्ता खालका घटनाहरूमा चाहिँ अलिकति सजगता नअपनाउनुको कारणले ठुलो धनजनको क्षति भएको छ।
यहाँले जस्तो भन्नुभयो, अब परिणाम पनि फरक आइसक्यो होइन, देशमा चुनाव पनि भयो, अब लगतै सरकार पनि बन्दैछ।
हजुर
विगतमा भएको त्यो 22, 23 भनौँ न अथवा 24 गतेसम्मको यो आन्दोलनका दोषीहरूलाई कसरी कारबाही होला, हुन्छ कि हुँदैन कि, नयाँ बन्ने सरकार कसरी अगाडि बढ्ला, बालेन प्रधानमन्त्री बन्ने कुराहरू लगभग लगभग नजिकिँदैछ, तर रासोपाको विधानअनुसार बालेन प्रधानमन्त्री बन्ने हो कि होइन, यस विषयमा पनि बताइदिनुहोस् न।
हजुर। अब रासोपाको विधान अनुसार उहाँ चाहिँ प्रधानमन्त्री नबन्ने अथवा बाधक भएको भन्ने कुरा चाहिँ एकदमै प्रचारबाजी भएको छ, यो सत्य चाहिँ हो। तर अलिकति कस्तो भने हाम्रो देश नेपालमा यस्तो सिस्टम बसेको छ कि आलोचना मात्रै बढी गर्ने, समालोचना कसैले पनि नगर्ने, समस्या भयो अथवा समस्याको पछाडि मात्रै दौडने तर समाधानको बाटो चाहिँ नखोज्ने त्यस्तो खालको प्रवृत्ति छ। र ठुला ठुला विद्वान वर्गहरूले पनि आफूलाई मन नलागेको कुरामा अत्याधिक धेरै चाहिँ बढाइ चढाइ गरेर भ्रम फैलाउने जो सिस्टम छ, त्यो कारणले गर्दाखेरि यो विषय धेरै तातिएर आएको हो। र अब जुन रासोपाको विधान छ, धारा 66 अनुसार चाहिँ संसदीय दलको नेता बन्नको लागि चाहिँ सङ्गठनको नेता, पार्टीको जुन नेता अध्यक्ष नै हुनुपर्छ भन्ने छ। तर त्यो हुँदा हुँदै पनि कस्तो छ भने निर्वाचन हुनुभन्दा अगाडि जुन सामान्य सदस्यले पनि भोटिङ गरेर जसले चाहिँ धेरै प्राप्त भोट गर्दछ अथवा उनै चाहिँ संसदीय दलको नेता बन्छ भन्ने छ, त्यो गर्ने मौका चाहिँ रासोपा पार्टीले चाहिँ गर्ने मौका पाएन। अब त्यस पछाडि चाहिँ 2/3 बहुमतको सरकार बन्दै गरेको अवस्था र बालेनलाई नै वाह वाह गरेर सबैले बालेनकै अनुहार हेरेर एउटा युवा, उसको जोस जाँगर र उसको नेगेटिभ भन्ने कुरा छैन बालेनमा, यो चाहिँ मान्नुपर्छ कि कसैलाई पनि आलोचना गरेको देखिँदैन। र महानगरको चाहिँ काठमाडौँ महानगर नगरपालिकाको चाहिँ मेयर बन्दा पनि उहाँले चाहिँ एकदमै काम चाहिँ राम्रो गर्नुभएको छ, धेरै कामहरू राम्रो पनि गर्नुभएको छ। अब केही आलोचना त आउँछ नै र त्यो सँगसँगै अब यसमा चाहिँ जुन विधान चाहिँ संशोधन उहाँहरूले चाहिँ गर्ने आज अथवा भोलिको बिचमा विधान पनि चेन्ज गरिसक्नुहुन्छ। अब 13 गते त शपथ नै खाने भन्ने कुरा छ। अब के अरे जुन ज्येष्ठ सदस्यताको चाहिँ एक महिनाभित्र उहाँको चाहिँ जुन उहाँलाई चाहिँ ज्येष्ठ सदस्यलाई चाहिँ चुनेर उहाँको अध्यक्षतामा एक महिनाभित्र चाहिँ जुन पहिलो बैठक बसाउनु पर्ने भन्ने जुन नियम छ, अर्जुन नरसिंहलाई चाहिँ भन्ने चाहिँ अहिले आएको छ। र अब बालेनको भने कस्तो यो राजनीतिक दलको जुन ऐन छ 2074, त्यसको दफा 25 मा छ कि जुन चुनिएर आएका जुन पार्टी जुन धेरै पार्टीहरूको जुन चुनिएर आउँछन् र तीकोबाट नै छानिएर त्यसको संसदीय दलको नेता बन्न सक्छ भन्ने जुन प्रावधान रहेको छ। र जुन रासोपाको विधानमा त्यो छ, जुन धारा 66 मा भएको, त्यो आफैमा पनि त्यो बाजिएको देखिएको छ, अलिकति त्रुटिपूर्ण देखिएको छ भने अब विशेष परिस्थितिमा बाधा अट्काउ फुकाउ गर्नको लागि केन्द्रीय समितिले नै, रासोपाको केन्द्रीय समितिले नै पार्टीको चाहिँ त्यो विधानलाई चेन्ज गरेर लान सक्ने भन्ने व्यवस्था छ। त्यो कारणले गर्दाखेरि अब राजनीतिक दल सम्बन्धी ऐन जुन 2074 को अनुकूलमा नै उहाँहरूले चाहिँ जुन परिवर्तन गरेर अथवा संशोधन गरेर उहाँ बालेनलाई चाहिँ संसदीय दलको नेता बन्ने, प्रधानमन्त्री बन्ने बाटो फुकिसकेको अवस्था देखिन्छ।
अब यो सरकार गठन भइसक्यो भने साँच्चीकै देश सिस्टममा चल्छ या देशमा अझ अराजकता सिर्जना हुन्छ, के लाग्छ?
अब यो त पछि हेर्दै जाने कुरा हो। यो परिस्थितिमा अहिले नेपालको अवस्था हेर्दाखेरि हरेक किसिममा राजनीतिक अस्थिरता भइहाल्यो, आर्थिक समस्या त्यस्तै छ र अहिले चाहिँ विश्व बजारमा हेर्दाखेरि पनि, विश्वमा हेर्दाखेरि पनि लडाइँ द्वन्द्वहरू भइरहेको अवस्था छ। तेस्रो विश्वयुद्ध नै सुरु हुने हो कि भन्ने एउटा आम जनमानसमा डर त्रासको अवस्था पनि छ र विभिन्न खाडी मुलुकमा गएका 65-66 हजार लाखौँ जुन नेपालीहरू छन् उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था छ। उहाँहरूलाई चाहिँ अब काम गर्ने छैन।
अब मध्यपूर्वमा जुन युद्ध भइरहेछ, अमेरिका इरान होइन, यो बिचको युद्धले गर्दाखेरि तेलको हाहाकार जो विश्वभरि नै पर्न थाल्यो।
म आउँदैछु त्यसमा, आत्तिनुभयो, ठिक छ। यो चाहिँ अवस्थामा बालेन सरकारलाई जुन सरकार चलाउनको लागि फलामको चिउरा चपाए सरह त हुने नै छ, तर पनि उहाँहरूले गर्छौँ भनेर एउटा हिम्मत साथ आउनु भएको छ, गर्छु भनेपछि हुन्छ पनि। र अब त्यसको लागि चाहिँ नीतिगत रूपमा चाहिँ धेरै कुराहरूलाई फेरबदल गर्नु पर्यो। सबैभन्दा पहिले उहाँहरूको एजेन्डाहरू के छ भने भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने र पूर्वाधारका क्षेत्रहरूमा विकास गर्ने र न्यूनतम आधारभूत आवश्यकताहरू स्वास्थ्य, शिक्षा त्यस्ता खालका अवस्थाहरूलाई चाहिँ व्यवस्था अनुसार परिवर्तन गर्दै लैजाने भन्ने कुरा छ। र सबैभन्दा ठुलो समस्या भने कि अहिले के भएको भने जेनजीको आन्दोलन भएको पनि त्यही थियो कि भ्रष्टाचार निर्मूल हुनुपर्छ भनेर। अब यो भ्रष्टाचार निर्मूल गर्नको लागि अब बालेन सरकारले कति सक्नुहुन्छ कति सक्नु हुँदैन भन्ने कुरामा अब त्यस्ता खालका फाइलहरू कति खोल्न सक्नुहुन्छ सक्नु हुँदैन। अब बिचमा चाहिँ धेरै धेरै चाहिँ उहाँहरूको पछाडि बालेन सरकार पछाडि अहिले नै बालेन चाहिँ प्रधानमन्त्री नबन्दै उहाँको पछाडि हरेक कुराहरूको दोषारोपण लिएर अनेक किसिमका भ्रमहरू फैलाइरहेको छ। विदेशी दलाल भनिएको छ, अमेरिकन दलाल, बारबरा फाउन्डेसनदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ उहाँहरूको आरोप लागेको छ। र त्यो आरोपबाट पहिले सबैभन्दा पहिले उहाँहरू सरकार बनिसकेपछि, सरकारमा गइसकेपछि यो जुन आम जनमानसले लगाएको आरोप भ्रम छ, डर छ, जस्तो एमसीसी पास भयो, एमसीसी पास भइसके पछाडि एसपीपी चाहिँ पास हुन चाहिँ सकेको छैन। जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामै त्यसलाई चाहिँ आउट गरेको थियो।
अब अर्को कुरा, सरकार नबन्दै लिपुलेख नेपालको भूमिमा त्यो नेपाललाई जानकारी नै छैन, एउटा सार्वभौम मुलुकलाई जानकारी छैन, तर थर्ड मुलुकहरूले भारत र चाइनाले जो लिपुलेख मार्ग हुँदै व्यापारिक केन्द्रको रूपमा जो सम्झौता गर्यो भन्ने कुराहरू समाचारमा आइरहेको छ।
र अब
यी कुराहरूले कहीँ कतै अप्ठ्यारो त पर्दैन, के लाग्छ?
अप्ठ्यारो त अवश्य नै पर्छ। अब अहिले पनि बालेन सरकार अथवा जोसुकै होस् होइन, सरकारमा रहने व्यक्तिहरूलाई हिजोको दिनमा जुन पार्टीहरूले अथवा त्यति बेलाका चाहिँ शासकहरूले गरेका सन्धि सम्झौताहरू थुप्रै छन्, ती सन्धि सम्झौताको कारणले गर्दाखेरि हरेक कामहरूलाई चाहिँ अगाडि बढाउनको लागि गाह्रो छ। र अहिले यसरी भ्रष्टाचारमा चाहिँ रुमलिएको यो चाहिँ हाम्रो देशलाई चाहिँ यो फोहोर मैला फाल्न नै 5 वर्ष लाग्छ भने यहाँ त हामी 5 दिन 5 महिनामा काम खोज्छौँ, अवसर खोज्छौँ र त्यसको परिणाम खोज्छौँ भने बालेन सरकारलाई अहिलेबाट नै जुन आलोचना आइराखेको छ र पछि पनि त्यो आलोचना आउने नै छ, धेरै नै भ्रमहरू फैलाइने छ। उहाँलाई चाहिँ ढलाउनको लागि, लडाउनको लागि धेरै किसिमका चाहिँ आरोप प्रत्यारोपहरू हुनेछन्। जस्तो सामान्य रूपमा हेर्दा नागरिकता प्रकरणको अहिले चाहिँ जुन उहाँलाई चाहिँ मुद्दा पनि परिराखेको छ भन्ने छ होइन। जुन मुद्दा चाहिँ युवराज सफल भन्ने जुन अधिवक्ता हुनुहुन्छ एकजना, उहाँले चाहिँ हाल्नु भएको पनि छ। अब त्यति सानो सानो कुरालाई लिएर पनि उहाँलाई चाहिँ 5 वर्षसम्म अब झुट्टा विवरण दिएर नागरिकता बनाएर अथवा लिखित गरेर कसैले चाहिँ गर्छ भने पछाडि त्योलाई चाहिँ 5 वर्षसम्म 50,000सम्म जरिवाना अथवा दुवै हुनसक्छ सजाय भन्ने व्यवस्था छ मुलुकी फौजदारी संहितामा। भने त्यो कुरालाई लिएर अहिले नागरिकता प्रकरण शाह र शाह जुन पातलो स र मोटो सहको विषयलाई मात्रै लिएर पनि मुद्दा दायर भएको छन् भने यस्ता समस्याहरू त भोलि धेरै आउलान् काम गर्दै गर्दै जाँदाखेरि। भने अब यस्तो अवस्थामा उहाँ धेरै चलाक हुनु पर्यो, नीतिगत रूपमा चाहिँ फरवार्ड हुनु पर्यो, अगाडि बढ्नु पर्यो। वैदेशिक नीति कसरी लिने, स्वदेशी नीति कसरी लिने र यो भ्रष्टाचारलाई मुक्त कसरी गर्ने र सुशासन कसरी गर्ने भने एउटा सिस्टम बनाएर र आफ्नो एउटा योजना बनाएर मिसन भिजनका साथ अगाडि बढ्ने हो भने बालेन जो प्रधानमन्त्री भन्नुहोला अथवा जो कोही बन्ला, 13 गते नै सरकारको गठन हुने भन्ने कुरा छ, उहाँले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्दाखेरि पक्कै पनि सकिन्छ। असम्भव भने केही पनि छैन। जस्तो अहिले भद्दा किसिमका हरेक सिस्टमहरू छन् र भ्रष्टाचारमा धेरै पैसाहरू खर्च भएका छन्, गएका छन्, अथवा त्यसरी भ्रष्टाचारमा रुमलिएका व्यक्तिहरूले अथवा त्यस्ता व्यक्तिहरूले धेरैभन्दा धेरै राष्ट्रको सम्पत्ति सकेका छन्। त्यो कुरालाई कन्ट्रोलिङ गर्न बित्तिकै र जुन अहिले यो संविधान छ 2072, यो नराम्रो भन्ने कुरा छैन, यसमा धेरै राम्रो कुरा पनि छ, नराम्रो पनि केही कुराहरू छ, एकदमै भद्दा छ, बोझिलो छ, लागू गर्न नै नसक्ने खालको छ। त्यस्तो अवस्थामा केही धाराहरूलाई चाहिँ परिवर्तन गरेर, संविधानका केही धाराहरूलाई परिवर्तन गरेर अलिकति सिस्टमलाई पनि परिवर्तन गर्नुपर्छ। जस्तो यो चाहिँ जुन छ यो प्रदेश सभा, यसमा चाहिँ यति धेरैजना छ, 538 जना नै त्यहाँ छ भने त्यति धेरैलाई खुवाउँदा बसाउँदा प्याउँदा हरेक सुविधा दिँदा कति राष्ट्रको सम्पत्ति खर्च भएको छ भने अब त्यो चाहिँ प्रदेश सभालाई खारेज गर्नुपर्छ र अब स्थानीय सरकारलाई चाहिँ बरु के त त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ र केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सभा अथवा यसलाई चाहिँ धारा चेन्ज गरेर यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ अथवा कोल्याप्स नै गर्नुपर्छ र मन्त्रालयहरू पनि घटाउनु पर्ने भन्ने कुरा छ र हरेक ठाउँमा चाहिँ सिस्टमले गयो भने पक्कै पनि विकास हुन्छ देशमा। र सबैभन्दा पहिले अब बालेन चाहिँ प्रधानमन्त्री बनिसके पछाडि यो जुन वैदेशिक हस्तक्षेप अथवा वैदेशिक जुन नीतिहरू छन् र सँगसँगै उहाँहरूलाई लागेका आरोपहरू छन् तीलाई चाहिँ प्रष्ट पार्नुपर्छ जनताको छेउमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।